Nepalnews.com. News from Nepal as it happens.
आज मिति 2069 साल पुस 14 गते शनिबार, पौष कृष्ण परेवा तिथि तदनुसार डिसेम्बर 29 तारिक काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेपमा स्वागत छ। आज प्रकाशित दैनिक पत्रिकाहरूले छैठौं पटकको समय सीमा आज सकिँदै चुनाव नभए पुनर्स्थापना, भारतीयलाई नागरिकता दिने प्रयासमा गृहमन्त्री शीर्षकका समाचारका साथै अन्य शीर्षकका समाचारहरू आजका दैनिक पत्रिकाहरूले प्रकाशित गरेका छन्। छैठौं पटकको समय सीमा आज सकिँदै दलहरूबीच औपचारिक बैठक समेत बसेन शीर्षकको समाचारमा गोरखापत्र दैनिक लेख्छ, सहमतीय प्रधानमन्त्री चयन गर्नका लागि राष्ट्रपति डाक्टर रामवरण यादवले छैठौं पटक दिनुभएको समय पनि त्यसै खेर जाने र वैशाखमा निर्वाचन हुन नसक्ने सम्भावना बढेको छ। प्रधानमन्त्री चयन गरी नाम सिफारिस गर्न राष्ट्रपतिद्वारा दिइएको समय सीमा छैठौं श्रृङ्खलासम्म आइपुग्दा पनि दलहरूका आआफ्नै अडानका कारण सहमति बन्न नसकेको हो। 5 दिनको समय दिएर भारत भ्रमण जानुभएका राष्ट्रपतिले भारतबाट फर्कदा सहमति भइसक्ने अपेक्षा गर्नुभएको थियो, तर यसबीच दलहरूबीच औपचारिक बैठक समेत बस्न सकेको छैन। पछिल्लो समय अवधि शनिबार सकिँदैछ। शुक्रबार विभिन्न दलका नेताहरूले सहमति हुने सम्भावना न्यून भएको गोरखापत्रलाई बताउनु भएको छ भनी गोरखापत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा सहमति नभए पद छाड्दिन प्रधानमन्त्री र नेवा संस्कृतिको पहिचान विशिष्ट शीर्षकका समाचारहरू गोरखापत्र दैनिकले छापेको छ। चुनाव नभए पुनर्स्थापना शीर्षकको समाचारमा नागरिक दैनिक लेख्छ, एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैशाखमा निर्वाचन गर्न पनि दलीय सहमति जुट्न नसके विघटित संविधान सभा पुनर्स्थापना हुनुपर्ने बताएका छन्। एक साता अघि नागरिकमा भएको आक्रमणबारे जानकारी लिन शुक्रबार सुन्धारा स्थित नागरिक कार्यालय आएका दाहालले अनिश्चितकालसम्म निर्वाचन नहुने अवस्था तोड्न निर्वाचन सुनिश्चित नभए संविधान सभा पुनर्स्थापनामा जानुको विकल्प नभएको तर्क गरे। हामी त छिटो निर्वाचन होस् भन्ने पक्षमा छौं, वैशाखमा पनि निर्वाचन नहुने, मंसिर अनि अर्को वैशाख कति भन्ने। दाहालले उल्टै प्रश्न गरे, गठबन्धनको बैठकमा वैशाखमा पनि निर्वाचन भएन भने विकल्प के हुन्छ भन्ने कुरा आयो। सधैँको अन्यलमा रहनुभन्दा पुनर्स्थापनातिर जानु नै उचित हुन्छ भन्ने कुरा हो। निर्वाचन टर्दै जाने अवस्थाले मुलुकलाई हित गर्दैन। राष्ट्रपति डाक्टर रामवरण यादवले दलहरूलाई नै समय तोकेर सहमतिको प्रधानमन्त्री सिफारिस गर्न म्याद दिइरहेका बेला माओवादी अध्यक्ष दाहालले भने, हाम्रो पहिलो रोजाइ सहमति निर्माण होस् र वैशाखमा निर्वाचन गरौं भन्ने नै हो। पुस 25 गते भित्र पनि सहमति जुट्न नसके वैशाखमा निर्वाचन हुने सम्भावना कम हुने भन्दै दाहालले त्यसपछि संविधान सभा पुनर्स्थापनाको विकल्पमा जानुपर्छ भन्ने सत्तारूढ गठबन्धनको सर्वसम्मत निर्णय भएको दावी गरे भनी नागरिक दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाले सत्ता कब्जाको रणनीति शीर्षकका समाचारलाई पनि नागरिक दैनिकले प्राथमिकताका साथ छापेको छ। गुरु जब चेलामाथि पोखिए, प्रचण्ड धोकेबाज, गद्दार र नवसंशोधनवादी शीर्षकको समाचारमा नेपाल समाचार पत्र दैनिक लेख्छ, नेकपा ड्यास माओवादीका अध्यक्ष मोहन वैद्य किरणले एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई गद्दार, धोकेबाज र नवसंशोधनवादीको संज्ञा दिँदै उनीहरूसँगको एकता असम्भव भएको बताउनु भएको छ। एकताका प्रचण्डका गुरु भनिने वैद्य आफ्नै चेला उप शुक्रबार एउटा कार्यक्रममा निकै आक्रोशित देखिनु भएको थियो। नवसंशोधनवादीसँग एकता हुनै नसक्ने भन्दै वैद्यले प्रचण्ड र भट्टराईको प्रवृत्ति विरुद्ध दृढतापूर्वक लड्न तयार रहेको बताउनु भएको छ। साथै उहाँले प्रचण्ड र भट्टराईले भारतको एजेन्ट भएर राष्ट्रिय स्वाधीनतामाथि पनि खेलवाड गरेको आरोप लगाउँदै पुरै पार्टी पंक्तिलाई झुक्याएर संसदवादीहरूसँग आत्मसमर्पण गरेको आरोप लगाउनु भएको छ। वैद्यले भट्टराई भन्दा सयौं गुणा बढी प्रचण्ड गद्दार भएको पनि बताउनु भएको छ भनी नेपाल समाचार पत्र दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा भारत हतियार दिन तयार र बस दुर्घटनामा 15 जनाको मृत्यु शीर्षकका समाचारहरू नेपाल समाचार पत्र दैनिकले छापेको छ। भारतीयलाई नागरिकता दिने प्रयासमा गृहमन्त्री गच्छदार शीर्षकको समाचारमा नयाँ पत्रिका दैनिक लेख्छ, उपप्रधान तथा गृहमन्त्री विजय कुमार गच्छदारले भारतीय नागरिकलाई नेपाली नागरिकता दिलाउने प्रयास गरेका छन्।
भारतीय नागरिक रामचेत यादव आरसी यादवलाई गच्छदारले अंगीकृत नागरिकता दिलाउन खोजेका हुन्। हाल कैलालीमा बसोबास गर्दै आएका यादव भारत उत्तर प्रदेश राज्यको खिरी जिल्ला स्थित लक्ष्मीपुरका स्थायी बासिन्दा हुन्। भारतीय नागरिक यादवलाई गच्छदारले यसअघि नै उनको पार्टी मधेसी जनाधिकार फोरम लोकतान्त्रिकको केन्द्रीय सदस्य बनाएका छन्। आफू गृहमन्त्री रहेकै बेला शक्ति प्रयोग गरी उनले यादवलाई नेपाली नागरिकता दिलाउने प्रयास गरेका हुन् भनी नयाँ पत्रिका दैनिकले लेखेको छ। बस खस्दा 15 जनाको मृत्यु, 29 घाइते शीर्षकको समाचारमा कान्तिपुर दैनिक लेख्छ, मेहल कुनामा लाग्ने पूर्णिमा मेलाको पूर्व सन्ध्यामा शुक्रबार पूर्वी सुर्खेतको दशरथपुर गम खोलामा बस खस्दा 15 जनाको मृत्यु भएको छ। शनिबार लाग्ने मेलाको भव्य तयारीका साथ खुसी मनाइरहेका सुर्खेतवासीलाई घटनाले शोकमा डुबाएको छ। मंगिर पूर्णिमाका अवसरमा लाग्ने मेहल कुना मेलाका बेला सुर्खेतवासीलाई शोकमा डुबाउने गरी यसअघि पनि ठूला दुर्घटना हुँदै आएका छन्। 2036 सालमा भेरी नदीमा डुङ्गा पल्टिँदा 7 जनाले ज्यान गुमाएका थिए भने 2064मा झोलुङ्गे पुल चुँडिँदा 24 जनाको मृत्यु भएको थियो। यो वर्ष बस दुर्घटनामा मेलामा लाग्ने क्षेत्रमै 15 जनाले ज्यान गुमाए। शुक्रबार गुल्मीबाट सदरमुकाम वीरेन्द्रनगर आउँदै गरेको ना 2 ख 5741 नम्बरको बस बिहान करिब 8:15 बजे धुलिया बीट भेडाबारी सडक खण्डको दशरथपुर गम खोलामा सडकबाट खसेको हो। घटनास्थलमा 13 जनाको र थप 2 जनाको सुर्खेत र कोहलपुर अस्पतालमा उपचार गर्दा गर्दै मृत्यु भएको थियो भनी कान्तिपुर दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा किन रोकेन कानूनले र बढ्यो हिंसा शीर्षकका समाचारहरू कान्तिपुर दैनिकले छापेको छ। बिन्दुको मृत्युमा बाबुमाथि नै शंका, शिवा हास्मीका आमा र दाजुले फेरे बयान शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट दैनिक लेख्छ, बाराकी बिन्दु ठाकुरको रहस्यमय मृत्युमा उनकै बाबुको संलग्नता रहेको आशंका प्रहरीले गरेको छ भने शरीरमा पेट्रोल खनाएर आगो लगाई हत्या गरिएकी बर्दियाकी शिवा हास्मीका आमा र दाजुले पनि घटनाका सम्बन्धमा बयान फेरेका छन्। बारा प्रोस्टोका वडा नम्बर 5 की 18 वर्षीय बिन्दुलाई मारेर फालिएको हुन सक्ने निष्कर्षमा पुगेको प्रहरीले 3 दिनसम्म अनुसन्धान गरी घटनामा बाबु र आमाकै संलग्नता रहेको आशंका गरेको हो। बयानका लागि जिल्ला प्रहरी कार्यालयको हिरासतमा रहेका रामामाथि नै शंका बढेको प्रहरी स्रोतले बतायो। घटनाको प्रकृति र बयानका आधारमा रामालाई शंकाको घेरामा राखिएको छ स्रोतले भन्यो। अहिले पुष्टि गर्न भने सकिँदैन भनी अन्नपूर्ण पोस्ट दैनिकले लेखेको छ। यस्तै सोही पत्रिकाको अन्य समाचारहरूमा गम खोलामा बस खस्दा 15 जनाको मृत्यु र झन बढ्यो दूरी, औपचारिक बातै नगरी बित्यो छैठौं म्याद पनि शीर्षकका समाचारहरू अन्नपूर्ण पोस्ट दैनिकले छापेको छ। काठमाडौँबाट प्रकाशित भएका नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको मुख्य मुख्य समाचार सार संक्षेप यति नै।
NepalNews.com. News from Nepal as it happens.